होसियार,
होसियार, होसियार,
गणतन्त्रवादी होसियार,
होसियार। लडाइँ रहनेछ। तपाईँले कुरामा राजी हुनुहुन्छ भने सेयर गरेर सबै माझ पुऱ्याउनु होला। तपाईँहरूले पनि आफ्नो वालमा हाल्नु होला, आफ्नो ठाउँमा र्याली गर्नु होला, दबाब दिनु होला र ठुलो आन्दोलनको तयारी चाहिँ अब हामीले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आफै अनुमान लगाउनुहोस् हामी पिती चोकमा कति थियौँ र अहिले कति छौँ। जनता तिम्रो साथमा छन्। ढल्यो अब गणतन्त्र, ढल्यो अब गणतन्त्र, प्राणभन्दा प्यारो। यसले नयाँ नेतृत्व खोजेको छ, नयाँ अभिभावक खोजेको छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र संवैधानिक राज संस्था जनताले खोजेका छन्, हिन्दू राज्य जनताले खोजेका छन्। अचम्म लागिरहेछ मलाई, पोखरामा पनि स्वतःस्फूर्त रूपमा यति ठुलो र्याली हुन सक्दो रहेछ। सबैजनामा नमस्ते, म कृष्ण बराल, मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। र आज 75औँ प्रजातन्त्र दिवस, राजा र जनता मिलेर ल्याएको व्यवस्था प्रजातन्त्र, त्यसको आज 75औँ वर्ष र त्यसको उपलक्ष्यमा यहाँ प्रजातन्त्रवादी भनौँ न राष्ट्रवादीहरूले चाहिँ मोटरसाइकल र्याली गर्नुभएको छ। र यही सन्दर्भमा केही दिन पहिला, एक दुई दिन पहिला चाहिँ अब ज्ञानेन्द्र राजाको मन्तव्य आयो, अहिले माहौल तातेको छ, फेरि राजा र जनता मिल्नुपर्छ भनेर चाहिँ जनताहरू अहिले सडकमा अलिकति बढ्न थालेका छन्। अहिलेको जुन व्यवस्था र अहिलेका जुन नेताहरू छन् उनीहरूबाट आजित जनताहरू चाहिँ यसरी स्वतःस्फूर्त जम्मा यो एक दुई घन्टा अगाडि घोषणा भएको र्याली हो र तर यहाँ हामीले चाहिँ ठुलो मासमा यो मान्छेहरू सहभागी भएको देख्न सकिन्छ। स्वतःस्फूर्त रूपमा कुनै पनि पार्टीको र्यालीमा नजाने भर्खरका यङ केटाहरूलाई पनि मैले देखिरहेको छु। स्वतःस्फूर्त रूपमा यो भनेको निकै राम्रो साथ हो युवा। 2 घन्टा अगाडि यसो फेसबुक पोस्टले नै हेर्दा यहाँ चाहिँ ठुलो मास जम्मा भइरहेछ र जम्मा हुने चरण अझै चलिरहेछ। स्वतःस्फूर्त रूपमा यहाँ न कसैले बोलाएको छ होइन, फोन गरेर कर लाएर अथवा पेट्रोल हालिदिन्छु भन्ने कोही हानेर बोलाएको कसैले छैन। यहाँ जस्तो राप्रपाले गरेका पहिला र्यालीहरू पनि छन् यहाँ राप्रपाका नेताहरूको अगाडि चाहिँ नि अग्रपङ्क्तिमा नेतृत्व छ। तर त्यो भन्दैमा यहाँ सबै राप्रपा हुन् नै नभनौँ अहिलेलाई, यहाँ सबै राष्ट्रवादी हुन्। कतिलाई राप्रपा मन पर्ला नपर्ला त आफ्नो ठाउँ ठिक छ, तर अहिलेको व्यवस्था चाहिँ फाल्नुपर्छ भन्ने सोच भएका व्यक्तिहरू बढी यहाँ देख्छौँ हामीले। र जम्मा हुने क्रम चलिरहेको छ। र म तपाईँहरूलाई आजको छोटो एउटा क्लिप बनाएर हाल्नेछु, अन्तिमसम्म हेर्नुहोला।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
गणतन्त्रवादी होसियार,
होसियार, होसियार,
गणतन्त्रवादी होसियार,
होसियार, होसियार। यो चाहिँ प्रहरीलाई पनि आज एउटा सरप्राइज हो, एक ठुलो मास हुन्छ भन्ने उहाँ बाहिर सूचनाहरू थिएन, केही थिएन। त्यसैले यहाँ प्रहरीको उपस्थिति पनि देख्दैन हामीले। एक दुईजना यहीँ चोकमा भएको प्रहरी बाहेक खासै प्रहरीहरूको उपस्थिति छैन।
देशद्रोहीहरू होसियार,
होइन हुन्छ त मैले धेरैचोटि भोगेको छु।
अघि बढ्नुहोस् महाराज, जनता सबै साथमा छ।
तपाईँहरूले फेसबुक हेर्दै हुनुहुन्छ भने पिती चोकमा भेटौँ, आइहाल्नुहोस्।
अहिले श्री 5 महाराज सरकारको हिजो प्रजातन्त्र दिवसको शुभ अवसरमा।
र अब र्याली सुरु हुने क्रममा छ। नसोचेको 10 मिनटमा यति धेरै मान्छे यहाँ जम्मा भइसक्नुभयो। बाटोमा हिँडिरहेको मान्छेहरू पनि जो फुर्सदिलो हुन्थ्यो उहाँहरू ठ्याक्कै यता र्यालीमा चाहिँ सामेल भएको देख्न पाएका छौँ हामीले। कहिले पनि भनौँ न राप्रपाले गरेको कति आन्दोलनमा पनि सहभागी नभएका व्यक्तिहरू चाहिँ आज स्वतःस्फूर्त रूपमा आएको हामीले देख्न सक्छौँ सजिलै। र र्याली हिँड्ने तयारीमा छौँ अहिले हामीहरू। स्वतःस्फूर्त रूपमा यहाँ मास एकदम यहाँनिर चाहिँ हामीले मास ठुलो देख्न सक्छौँ, एकैछिनमा भरिएको छ। इभन प्रहरी प्रशासन पनि सरप्राइज छ, यो नसोचेको भिड जम्मा भइसकेको अवस्था छ। र।
र्याली अहिले नागढुङ्गातिर अगाडि बढिरहेको छ। तपाईँले पछाडि देख्नुहुन्छ जति र्याली बढ्दैछ त्यति सहभागिता अटोमेटिक बढिरहेको छ। स्वतः रूपमा मान्छेहरू बढिरहेका छन्। यसरी नै जनताले साथ दिए भने अहिलेको व्यवस्था ढल्न केही समय नै लाग्दैन, किनकि 240 वर्ष पुरानो राज संस्था यदि ढलेको थियो भने यी 40 वर्ष शासन राम्रोसँग नगरेका नेताहरूलाई ढलाउन त्यति समय लाग्छ जस्तो मलाई लाग्दैन। तर इच्छा अब चाहिँ जनतामा हुनु पर्यो, स्वतःस्फूर्त रूपमा जनताहरू जाग्नु पर्यो। र अहिले गणतन्त्रमा नेताहरूको जुन कार्यशैली रहेको छ योबाट जनताहरू आजित भइसकेका छन् र आजित भएका जनताहरूले राजालाई विकल्पको रूपमा रोजिसकेका छन्। तपाईँहरू पनि भिडियो जति सक्दो सेयर गरेर सबैभन्दा माथि पुऱ्याउनु होला। यो करिब 1 घन्टाको तयारीमा भेला भएका मान्छेहरू हुन्। अटोमेटिक रूपमा स्वतःस्फूर्त रूपमा मान्छेहरू बढ्दो क्रम छ। म तपाईँलाई अन्तिमसम्म देखाउनेछु। र अहिले र्याली हामी मुस्ताङ चोक हुँदै बिरौटा क्रस गरेर लेकसाइडतिर अगाडि बढ्दैछौँ। जति हामी सुरुवातमा थियौँ पिती चोकमा, त्यसको डबल व्यक्तिहरू यहाँ जम्मा भइसक्नुपर्छ। बाटोमा हिँड्रहेका व्यक्तिहरू स्वतःस्फूर्त रूपमा र्यालीमा जोडिएको अवस्था छ। यो निकै धेरै वर्षपछि भनौँ न 62-63 आन्दोलनमा पनि जनताहरू केही अर्थमा भनौँ कि उहाँहरू चाहिँ स्वतःस्फूर्त रूपमा सडकमा आइदिएको हुँदा त्यति बेला राज संस्था ढलेको थियो भने अहिले ठ्याक्कै त्यस्तै अवस्था भएको छ। जनताहरू आफै बाटोमा हिँडिरहेका व्यक्तिहरू ए राजावादीको र्याली रहेछ भनेर पसेको हामीले खुद देखेका छौँ। तपाईँले भिडियोमा निहालेर हेर्न सक्नुहुन्छ। ऊ झन्डाहरू केही पनि नबोकिकन केही कुनै पनि पार्टी कुनै पनि सङ्घ संस्थामा आबद्ध नभएका व्यक्तिहरू पनि यहाँ र्यालीमा देख्न सक्नुहुन्छ। यो र्याली अहिले हामी ड्याम साइड आइसक्यौँ, तर हाम्रो र्याली चाहिँ अहिले बिरौटा चोकसम्म छ भनेको मतलब बुझ्नुहोस् पिती चोकमा कति मान्छे थिए र अहिले कति डबल बढिसकेका छन्। यो निकै नै ठुलो उपलब्धि हो। जनताहरूलाई अहिलेको व्यवस्थाप्रति जनताहरूलाई चाहिँ नैसता आइसकेको छ, जनताहरू आत्तिसकेका छन्। यो व्यवस्था परिवर्तन गर्न जनताहरू चाहन्छन्। व्यवस्था परिवर्तन भन्दा पनि व्यवस्थालाई अझै सुधारीकरण गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जो बालेन जस्ता सक्षम व्यक्तिहरूले देश चलाउने, हरेक जनताले आफ्नो ठाउँबाट भोट हालेर जिताउने एउटा कार्यकारी प्रमुख र देशलाई अभिभावकको रूपमा राष्ट्रपतिको ठाउँमा राजा, राज संस्था भनौँ, राज संस्था रहने गरी यो व्यवस्थाको लागि अब हाम्रो अन्तिम लडाइँ रहनेछ। तपाईँहरू यो कुरामा राजी हुनुहुन्छ भने सेयर गरेर सबै माझ पुऱ्याउनु होला। तपाईँहरूले पनि आफ्नो वालमा हाल्नु होला, आफ्नो ठाउँमा र्याली गर्नु होला, दबाब दिनु होला र ठुलो आन्दोलनको तयारी चाहिँ अब हामीले गर्नुपर्नेछ। र अहिले हामी र्याली पिती चोक, एयरपोर्ट, मुस्ताङ चोक, बिरौटा, डेमसाइड, राष्ट्र ब्याङ्क चोक, डेमसाइड हुँदै गौरीघाट हुँदै अहिले हामी चाहिँ लेकसाइड प्रवेश गरेका छौँ भने अहिले हामी बाह्रै चोकमा छौँ। र अहिले जति पनि पिती चोकमा हाम्रो र्याली सुरु हुँदा साथीहरू हुनुहुन्थ्यो त्यो सङ्ख्या दोब्बर भइसकेको अवस्था छ। तपाईँले आफै देख्न सक्नुहुन्छ, आफै अनुमान गर्न सक्नुहुन्छ मेरो भिडियोको सुरुवातमा र अहिले सहभागिता कति छ भनेर। स्वतःस्फूर्त रूपमा बाटोमा हिँडिरहेका जनताहरू पनि अहिले र्यालीमा सहभागी भएको हामीले सजिलै देख्न सक्छौँ।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, गणतन्त्र धोका हो, होसियार, होसियार,
होसियार, गणतन्त्रवादी होसियार,
होसियार, होसियार।
राज संस्था जिन्दाबाद,
ठिक छ।
हाम्रो राजा।
र्याली अहिले चाहिँ लेकसाइडतिर अगाडि बढिरहेको छ। तपाईँले आफै अनुमान लगाउनुहोस् हामी पिती चोकमा कति थियौँ र अहिले कति छौँ। स्वतःस्फूर्त रूपमा जनताहरू हेर्नुहोस्। अहिले हामी बिजिबी सरी प्याराडिस अगाडि कटिसकेको छौँ भने र्याली अहिले पनि तपाईँहरूले चाहिँ सजिलै बाह्रै चोकसम्म देख्न सक्नुहुन्छ। जाम चाहिँ चोकसम्मभन्दा उतैसम्म छ। जनताले स्वतःस्फूर्त रूपमा 200 भन्दा बढी बाइकहरू यहाँ सहभागी भइसकेको अवस्था छ।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
भ्रष्टाचारी होसियार,
होसियार, होसियार,
भ्रष्टाचारी होसियार,
होसियार, होसियार,
देशद्रोही होसियार,
होसियार, होसियार,
देशद्रोही होसियार,
होसियार, होसियार,
राजा
देश बचाऊ,
विदेशी दलाल होसियार,
होसियार होसियार
डलरवादी होसियार, होसियार होसियार, डलरवादी होसियार, होसियार होसियार, विदेशी दलाल होसियार, होसियार होसियार, विदेशी दलाल होसियार।
होसियार होसियार।
राजा आऊ, गणतन्त्रवादी होसियार,
र अहिले हामी पिती चोकबाट सुरु गरेको र्याली लगभग 3 किलोमिटरदेखि 4 किलोमिटर तय गर्दै गर्दा 50 जनाबाट सुरु गरेको र्याली अहिले हामी 200 क्रस छौँ।
गणतन्त्रवादी होसियार, संस्था जिन्दाबाद,
स्वतःस्फूर्त रूपमा जनताहरू र्यालीमा आज सहभागी हुनुभएको छ।
राज संस्था जिन्दाबाद,
यो पोखरामा लगभग 62 63 आन्दोलनपछिको पहिलो घटना हो।
गणतन्त्रवादी होसियार,
यसरी स्वतःस्फूर्त रूपमा जनताहरू
राजा आऊ, राजा आऊ, गणतन्त्रवादी होसियार,
राजनीतिक मुभमेन्टमा सहभागी भएको अब केही हुन्छ कि भन्ने मलाई पनि लागेको छ। अहिले चाहिँ
सकियो तेरो लुटतन्त्र, सकियो तेरो लुटतन्त्र,
ढल्यो अब गणतन्त्र,
सकियो तेरो लुटतन्त्र,
ढल्यो अब गणतन्त्र,
सकियो तेरो लुटतन्त्र,
ढल्यो अब गणतन्त्र।
गणतन्त्रवादी होसियार,
होसियार होसियार,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दा, धोका हो, मुर्दाबाद मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
राज संस्था जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो,
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
देश बेच्ने होसियार,
होसियार होसियार
भ्रष्टाचारीहरू होसियार,
होसियार होसियार
युवा बेच्ने होसियार,
होसियार होसियार
युवा बेच्ने होसियार,
होसियार होसियार
देशद्रोही होसियार,
होसियार होसियार
धर्म बेच्ने होसियार,
होसियार होसियार
धर्म बेच्ने होसियार,
होसियार होसियार।
गणतन्त्रवादीहरू मुर्दाबाद,
तपाईँले सजिलै हेर्नुहोस्, हामी अहिले जिरोबाट अगाडि बढेको छौँ भने हामी फिटकेनिर पुगिसक्दा पनि र्याली अहिले पनि 0 किलोमिटरसम्मै छ।
गणतन्त्रवादीहरू मुर्दाबाद, राज संस्था जिन्दाबाद,
तपाईँले सजिलै देख्न सक्नुहुन्छ।
राज संस्था जिन्दाबाद,
र हेर्नुहोस्, यो स्वतःस्फूर्तमा उठेको ठुलो सङ्ख्या हो।
देशद्रोही होसियार,
पोखरामा यस्तो आन्दोलन उठ्न निकै गाह्रो हुन्छ।
देशद्रोही होसियार, लुटेराहरू होसियार,
होसियार होसियार
लुटेराहरू होसियार,
होसियार होसियार
गणतन्त्रवादी होसियार,
होसियार होसियार
गणतन्त्रवादी होसियार,
होसियार होसियार।
राजा आऊ, राजा आऊ, गणतन्त्र मुर्दाबाद,
देश बचाओ, देश चलाओ, मुर्दाबाद मुर्दाबाद
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो। साथीहरू देख्न सक्नुहुन्छ, साथीहरू विभिन्न आउनुभएको छ।
स्वतःस्फूर्त रूपमा निकै ठुलो र्याली देख्न सक्छौँ हामीले यहाँ।
अत्यन्तै ठुलो बाइक र्याली 0 किलोमिटरबाट यति बेला सिर्जना चोकतर्फ बढ्दैछ। यो अब एकछिनमा कति छ, कति छ साथीहरू, बाइक र्यालीको अन्तिम बिन्दु हामीले देख्न सकेका छैनौँ। यो गणतन्त्रवादीहरूलाई ठुलो
फ्रस्ट्रेटेड युवाहरू हामीले स्वतःस्फूर्त रूपमा र्यालीमा सहभागी भएको देख्न सक्छौँ। हामी सिरान्चोक पुग्दै लाग्दा हेर्नुहोस्, अञ्चल अफिसभन्दा परै छ अहिलेसम्म पनि र्याली।
स्वतःस्फूर्त रूपमा बिना प्रायोजित, बिना आयोजित स्वतःस्फूर्त कार्यक्रम हो साथीहरू। यो तपाईँहरू देख्नुहुन्छ। यसर्थ पनि यो शक्ति यथार्थ शक्ति हो, यो प्रायोजित होइन साथी हो। स्वतःस्फूर्त रूपमा सामान्य तवरमा उपस्थित भएका साथीहरूको
मुर्दाबाद मुर्दाबाद,
हजारको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा साथीहरू
गणतन्त्र धोका हो, धोका हो,
राज संस्थाको लागि, हिन्दू राष्ट्रको लागि लड्ने सबै राष्ट्रवादी साथीहरूको उपस्थिति
प्राणभन्दा प्यारो छ।
अघि बढ्नुहोस् महाराज,
जनता तपाईँको साथमा छन्,
अघि बढ्नुहोस् महाराज,
जनता तिम्रो साथमा छन्।
सकियो तिम्रो लुटतन्त्र,
गणतन्त्र
सकियो तिम्रो लुटतन्त्र,
ढल्यो अब गणतन्त्र,
सकियो तिम्रो लुटतन्त्र।
ढल्यो अब गणतन्त्र,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
राजा
देश बचाऊ, देश बचाऊ।
सकियो तेरो लुटतन्त्र,
स्वतःस्फूर्त रूपमा सुरु भएको र्याली, 50 जनाबाट सुरु भएको र्याली अहिले तपाईँले देख्नुहुन्छ सङ्ख्या कति धेरै छ भनेर। हामी न्यु रोडमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ। स्वतःस्फूर्त रूपमा जनताहरू बढ्ने क्रम जारी छ।
अहिलेको भ्रष्टाचारीहरूको शासनबाट जनता आजित भइसकेका छन्। जनताहरूले पसलभन्दा बाहिर निस्केर हात हल्लाइरहेको हामीले सजिलै देख्न सक्छौँ। जनताहरू पनि अब यो व्यवस्थाबाट आजित छन्, विकल्प खोजिरहेका छन्। सही नेतृत्व नहुँदाखेरि जनताहरूले विकल्प पाएका छैनन् भने राजाले केही सन्देशहरू प्रजातन्त्र दिवसको रूपमा बोलिसकेपछि जनताहरूमा आशा जागेको छ। त्यसैले यो स्वतःस्फूर्त रूपमा यत्रो जनताहरू आज हामीले लागेको देख्न सक्छौँ सजिलै।
राजा आऊ, गणतन्त्रवादी होसियार,
देश बचाऊ, होसियार होसियार
गणतन्त्रवादीहरू होसियार,
होसियार होसियार, प्राणभन्दा प्यारो छ।
साथीहरू, अत्याधिक ठुलो बाइक र्याली छ। यो देशलाई एकताको केन्द्रमा जोड्ने राज संस्था यो देशको अपरिहार्य बनिसकेको छ साथी हो।
जनताहरूले
गणतन्त्रका नेतृत्व गर्ने राष्ट्रपतिहरू दलका बने, दलका मात्रै नभएर गुटका बने, प्रधानमन्त्रीहरू दलका बने, त्यो भित्र पनि गुटका बने, देशलाई एकतामा जोड्नेहरू
होसियार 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 होसियार,
यति बेला पोखरा महानगर अगाडि
मुर्दाबाद मुर्दाबाद
भएको छ। पोखरा महानगरको
मुर्दाबाद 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 मुर्दाबाद, प्राणभन्दा प्यारो छ, मुर्दाबाद मुर्दाबाद, देश बचाऊ देश बचाऊ। अहिले र्याली चिप्लेढुङ्गा आइसकेको छ। चिप्लेढुङ्गाको बिपीको शालिग अहिले हामी घुमिरहेका छौँ। यहाँनिर तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ स्वतःस्फूर्त रूपमा जनताहरू कति चाहिँ जोडिसक्नु भएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। र्यालीमै सहभागी नभएका साथीहरूले पछाडिबाट हात हल्लाएर समर्थन जनाइरहनु भएको छ भने कतिले पसलको बाहिरबाट बाहिर निस्केर हात हल्लाइरहेको अवस्था हामीले देख्न सक्छौँ। स्वतःस्फूर्त रूपमा निकै ठुलो भिड जम्मा भइसकेको छ। अहिले हामी पिपी चोकतिर अगाडि बढिरहेका छौँ।
यति बेला राजावादी
हल्लियो अब गणतन्त्र, ढल्यो अब गणतन्त्र,
सकियो तेरो लुटतन्त्र,
हल्लियो अब गणतन्त्र, मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।
बृहत बाइक र्याली भएको छ साथी हो। स्वतःस्फूर्त रूपमा साथीहरू आउनु भएको छ।
तपाईँ देख्न सक्नुहुन्छ र्याली अहिले पनि चिप्लेढुङ्गासम्मै छ। स्वतःस्फूर्त रूपमा निकै ठुलो सङ्ख्यामा पोखरियालुहरू र्यालीमा सहभागी भइसकेको अवस्था छ। तपाईँहरू पनि आफ्नो ठाउँमा अब स्वतःस्फूर्त रूपमा दबावमूलक कार्यक्रमहरू गर्नुहोला। अब देशले नयाँ नेतृत्व खोजेको छ, नयाँ अभिभावक खोजेको छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र संवैधानिक राज संस्था जनताले खोजेका छन्, हिन्दू राज्य जनताले खोजेका छन्। त्यसको ज्वलन्त उदाहरण हो यो।
करिबन 400 जना, 461 जना, 472 जना साथीहरूले हेरिसक्नु भएको छ।
अझै पनि र्याली हामी महेन्द्रपुल पुग्दै गर्दा अझै पनि र्याली चिप्लेढुङ्गासम्मै हामीले सजिलै देख्न सक्छौँ। र्याली चिप्लेढुङ्गासम्मै छ अहिले पनि। तपाईँले सङ्ख्या हेर्न देख्न सक्नुहुन्छ। 50बाट सुरु भएको हामी 200 कटिसकेका छौँ। तपाईँ आफै हेर्नु स्वतःस्फूर्त रूपमा सहभागी भएको र्यालीमा अहिले कति छौँ हामी यहाँ। साथीहरू अगाडि पनि जोडिसकेको अवस्था छ। स्वतःस्फूर्त रूपमा जम्मा भएका पोखरेलीहरू तपाईँले देख्न सक्नुहुन्छ कति धेरै भइसक्यो। अहिले 50 जनामा सुरु भएको र्याली अहिले 200 प्लस छ। अहिले हामी महेन्द्रपुलको चोकमा छौँ। राष्ट्रिय झन्डासहित नयाँ नेतृत्वको साथ, नयाँ व्यवस्थाको साथ जनताहरू आशमा अहिले र्यालीमा सहभागी भए।
सरकारको श्री 5 महाराज सरकारको
जय जय जय। गणतन्त्र धोका हो, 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 गणतन्त्र धोका हो। राजा हो कष्टलाई हट।
यो अत्यन्तै ठुलो साथीहरूको यति बेला महेन्द्रपुलमा जम्मा भइरहेको छ। घरमा छाडाहरू, कति छाडाहरूलाई हामीले छोड्ने पक्षमा छैनौँ। अब यो देशमा नयाँ युगको सुरुवात।
गणतन्त्रको नाममा देश लुट्ने लुटतन्त्रको अन्त्य गर्नु छ साथीहरू र देशको अस्तित्व कायम गर्नु छ, देशको संस्कृति जोगाउनु छ, देशमा डकैती छ त्यसको अन्त्य गर्नु छ साथीहरू।
निकै अचम्म लागिरहेछ मलाई, पोखरामा पनि स्वतःस्फूर्त रूपमा यति ठुलो र्याली हुन सक्दो रहेछ। यो ज्वलन्त उदाहरण हो।
560जना साथीहरूले हेर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। देशको स्वाभिमान गिरेको छ, अब हामीले उठाउनुपर्छ साथीहरू।
ढल्यो अब गणतन्त्र,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
गणतन्त्र मुर्दाबाद,
लगभग 600जना साथीहरूले हेर्नु भएको छ।
जिन्दाबाद जिन्दाबाद।
607जना साथीलाई धेरै धेरै आभार व्यक्त गर्न, 626जना साथीहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु साथीहरू। 600जना साथीहरूले हेर्नु भएको छ लाइभ, यहाँहरू सबैलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ साथीहरू। साथीहरू, यो पृथ्वी चोकमा हामी यति बेला छौँ, जहाँनिर पृथ्वीराज
हामी अहिले तल्लो पोखरा भनौँ न, मुस्ताङ चोक, बिरौटा, लेकसाइड, सिजन चोक, महेन्द्र पुल हुँदै हामी आइसकेका छौँ। र यो स्वतःस्फूर्त रूपमा उठेको यो र्याली चाहिँ निकै ठुलो सङ्ख्यामा देखियो र अहिले हामी देख्न सक्छौँ। अहिले हामी र्याली चाहिँ पृथ्वी चोकमा आइसकेको अवस्था छ। यहाँनिर चाहिँ राउन्ड लगाएर
ठाउँ हो साथीहरू। यसरी तपाईँहरूलाई देख्न चाहन्छु यहाँबाट चाहन्छु। हामी यति बेला पृथ्वी चोकमा छौँ साथीहरू। हामीले चाहेको भए यो राजाहरू चाहेको ठाउँमा हामी यति बेला चाहेको
स्वतःस्फूर्त रूपमा जनताहरू अहिले हामीले सडकमा आएको देख्न सक्छौँ। हिजो राजाको वक्तव्य सहितको सन्देश आइसकेपछि जनताहरू चाहिँ स्वतःस्फूर्त रूपमा सडकमा आएको हामी देख्न सक्छौँ। बिना पूर्व तयारी। धोका हो, धोका हो, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। स्वतःस्फूर्त रूपमा गरिएको 75औँ प्रजातन्त्र दिवसको र्यालीपछि अहिले चाहिँ पोखराको पृथ्वी चोकमा, जहाँ पृथ्वी चोकको जुन शालिग रहेको छ अहिलेको लखन थापाको शालिग यतापट्टि यो ठुलो सडक बत्तीको तलपट्टि चाहिँ यहाँनिर दीप प्रज्वलन गर्ने काम भइरहेको छ। आशा गरौँ, कामना गरौँ अहिलेको व्यवस्था ढल्नेछ र प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको संवैधानिक राज संस्था र हिन्दू राज्य जुन अबको एकमात्र विकल्प रहेको छ त्यो हामीले पाउनेछौँ। अहिले जनताहरू आजित भइसकेका छन्, स्वतःस्फूर्त रूपमा जनताहरू सडकमा आइसकेका छन्।
तेरो लुटतन्त्र
हल्यो तेरो गणतन्त्र,
सक्यो, तेरो लुटतन्त्र।
हल्यो तेरो गणतन्त्र, देश बचाऊ, देश बचाऊ।
राजा राजा सक्यो तेरो लुटतन्त्र। राजा आउने सल्लाह छ, संसद भवनमा हल्ला छ।
छोटो समयमा पनि यति छोटो जानकारीमा सम्पूर्ण उपस्थित भएको अहिले भर्खरैको सन्देशलाई सिरौपर राखी जुन हिसाबले स्वतःस्फूर्त रूपमा सबैजनाले साथ दिएर राजाको सन्देशलाई भव्यताका साथ स्वागत गर्नुभयो, यसको लागि सम्पूर्ण राष्ट्रभक्त साथीहरूलाई धन्यवाद दिएर आजको कार्यक्रम भव्यताका साथ सफल भएको र चरणबद्ध रूपमा अझै हामी यो कार्यक्रम अझै अगाडि बढाउँदै जानेछौँ।
स्वागत
र यो देशमा राज संस्था मात्र एउटा यस्तो संस्था हो जुन संस्था चाहिँ हाम्रो राष्ट्रिय एकताको प्रतीक हो, यो देशको यो माटोको प्रतीक हो।
सय सय।
भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय देश, जय भारत।